हेलो साथीहरू, घरको नकारात्मक ऊर्जा, वास्तु दोष, कसैको नजरहरू लागेको कसरी हटाउने भन्ने विषयमा यो गुइठाको जुन विधि छ यो एकदमै उपयोगी साबित भएको छ र मैले दुई पटक जति भिडियो हालिसकेकी छु, फेरि मैले तेस्रो पटक आज भिडियो राख्न गइरहेकी छु, किनभने आज मैले गर्दैछु हैन। आज मङ्गलबार हो, मङ्गलबार र शनिबार प्राय मैले गरेकी हुन्छु। हजुरहरूलाई मङ्गलबार र शनिबार नै गर्नुपर्छ। यसमा हजुरहरूले यो गाउँघरमा बनेको जुन गोबरबाट बनिएको गुइठा हुन्छ यो लिन सक्नुहुन्छ। गुइठा अब आफूले पनि गोबर खोजेर हजुरहरूले बनाउन सक्नुहुन्छ है साथीहरू। रोटी जस्तो बनाएर घाममा सुकाइदिने, तयार भइहाल्छ। अलिअलि त मेहनत गर्नै पर्यो केहीको लागि हैन। र 5-6 वटा जति आफ्नो इच्छाले कपुरहरू यसरी राखिदिन सक्नुहुन्छ, कपुर राखिदिने। त्यसपछि एउटा 5वटा फुल भएको ल्वाङ राखिदिने, यसरी 5वटा फुल भएको ल्वाङ राखिदिने है साथीहरू। र अब के छ, यो अलिकति बर्खाको समय छ, थोरै अलिकति घिउ चाहिँ सुरुमै राखिदिने, सुरुमै अलिकति घिउ राखिदिने हैन। त्यसको लागि चाहिँ हजुरहरूले गाईको घिउ लिन सक्नुहुन्छ। एकदमै थोरै सुरुमा चाहिँ थोरै राखिदिने, पछि फेरि सल्काएर राखिदिने। थोरै अलिकति घिउहरू राखिदियो भने चाहिँ बल्छ मजाले। अब यसलाई बालिदिने है त। अब यसलाई यसरी बालिदिने। त्यसमा चाहिँ अब हजुरहरूले बलिसकेपछि अलिकति घिउ फेरि राखिदिने, पुनः अलिकति घिउ राखिदिने र केही सर्स्युँका दानाहरू राखिदिने। पुनः मजाले यसरी बलिसकेपछि घिउ राखिदिने हैन। यसो गर्नाले चाहिँ हजुरहरूका केटाकेटीमा, नानी बाबुमा भएका, श्रीमान श्रीमतीमा भएका, यावत कसैलाई पनि नजरहरू लागेको छ भने पनि हजुरहरूको हटेर जान्छ है। सबै कोठामा अब यो चाहिँ घुमाउने, सबै कोठामा धुप लगाउने, यो धुप लगाउने सबै कोठामा। र यसमा अब मजाले बल्यो है, अनि त्यसपछिबाट केही सर्स्युँको दाना, पहेँला सर्स्युँका दानाहरू जुन हुन्छन् यिनीहरू राखिदिने अलिकति। अब सबैतिर यो यसरी धुप लगाउँदै लगाउँदै सबै कोठाहरूमा लगाउने, बाहिर बरन्डाहरूमा लगाउने, सबैतिर लगाएर चाहिँ लगेर गेट बाहिर राखिदिन सक्नुहुन्छ है साथीहरू। यसो गर्नाले चाहिँ हजुरहरूमा यदि वास्तु दोष छ घरमा भने पनि, नकारात्मक ऊर्जा छ भने पनि हजुरहरूको सबै समाधान भएर जान्छ। र कसैमा नजर लागेको छ, वाकवाकी गर्छन्, खाना रुचि भइरहेको छैन, टेन्सन छ, डिप्रेसन जस्तो छ, यावत विभिन्न प्रकारका टेन्सनहरू छ भने पनि हजुरहरूले यो विधि गर्नुहोला, एकदमै उपयोगी साबित भएको छ। हजुरहरूले यो विधि मङ्गलबार शनिबार पारेर गर्न सक्नुहुन्छ। कुनै पनि मङ्गलबारदेखिबाट हजुरहरूले स्टार्ट गर्न सक्नुहुन्छ। मङ्गलबार शनिबार, मङ्गलबार शनिबार पारेर यो विधि गर्नुहोला। र अत्यधिक मात्रामा घरमा नजर छ, श्रीमान छोराछोरीमा नजर छ, आफैमा छ भने पनि खुर्सानीको, सुकेको खुर्सानीको 5-7 वटा बियाँ या सुकेको खुर्सानी नै हजुरहरूले राखेर मजाले धुवाँ लगाइदिनु होला घरमा र क्लकवाइज घुमाइदिनु होला। जसलाई नजर लागेको जस्तो लाग्छ उहाँको केटाकेटीको या श्रीमानज्यू या आफ्नै या बुवा आमा कसैको यसरी घुमाइदिनु होला। 7 पटक हजुरहरूले शिरमा वरिपरिबाट क्लकवाइज घुमाएर 5-7 पटक हजुरहरूले राखिदिन सक्नुहुन्छ। अब यसको लागि हामीले कपुर यो बिस्तारै बल्छ हैन, यस्तै गर्नु होला साथीहरू। घिउहरू राख्ने अनि सबै राम्ररी बलिसकेपछि अब यो घुमाउन लाने सबैतिर रुमहरूमा। जय होस्, शुभ होस्, मङ्गल होस्। जय श्रीराम, जय हनुमान।